एउटा विशेष दिन पनि हो मंसिर 4। अघि कार्यवाहक सभापतिज्यू हामीहरू माथि छलफलमा थियौँ। 2079 सालको मंसिर 4 गते घन्टी बोकेर, हाम्रो निलो झन्डा बोकेर मत माग्दै झन्डै झन्डै बदर समेत जोड्ने हो भने चान्चुन 12 लाख मत ल्याउने गरेर समानुपातिक र प्रत्यक्ष उम्मेद्वारहरू रवि लामिछानेजीको आह्वानमा राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमा स्थापित गरेर मैदानमा खटिनुभयो र उहाँहरूकै ताकतमा उहाँहरूले गरेको त्यो प्रारम्भिक पाइलाकै जगमा आज रास्वपा यो उचाइमा आइपुगेको छ। र फागुन 21को अर्को आसन्न निर्वाचन हेर्दै गर्दाखेरि त्यसमा हामीले अब चौथो नम्बरबाट एक नम्बरकै पार्टी बन्ने उद्घोषका साथ हामीहरू अगाडि बढेका छौँ। र आज मंसिर 4 गते त्यो 79मा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह लिएर लड्नुभएका दर्जनौ साथीहरू, पूर्व उम्मेद्वार भनेर चिन्नुहुने साथीहरूसँग पनि हाम्रो छलफल चलिरहेको छ र हामी यो कार्यक्रम, विशेष कार्यक्रम टुङ्ग्याएर पुनः त्यो अर्को कार्यक्रम सुचारू गर्दैछौँ र हामी सबै एक ढिक्का भएर सबैलाई जोडेर चाहिँ एउटा यो नयाँ सुशासनको अभियान, महाअभियानमा सबैलाई जोडिनको लागि आह्वान गर्दै पनि यो कार्यक्रमहरू मार्फत एउटा सन्देश पनि प्रवाहित गर्न खोजिरहेका छौँ। देशभित्र रहनुभएका र प्रवासमा रहेर पनि हेरिरहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मंसिर 5 गतेसम्ममा मतदाता नामावलीमा नाम दर्ता गर्ने अझै पनि मौका छ। भोलि अझै 1-1.5 लाख जना थपिनु होला भन्ने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट आग्रह पनि गर्दै।
किनभने मैले यो रास्वपामा प्रवेश गर्नुको मेरो खास उद्देश्य भन्नुभन्दा पनि आजभन्दा अगाडि त मलाई यो राजनीति सम्बन्धी खासै त्यति उसमा छैन म, तैपनि एउटा समाजसेवीको हिसाबले समाजमा भइरहेको आफ्नो वरिपरि भइरहेका घटनाहरूलाई अब सबैतिर हामीले चाहिँ तपाईँको स्थानीय सरकार स्थानीयलाई भनेर हामीले गुहार्नुभन्दा आफैबाट सुरुवात गर्नुपर्छ भन्ने जुन एउटा मेरो धारणा छ, त्यसैलाई लाग्दै म आज 4 वर्ष भएँ म त्यो क्षेत्रमा समाजमा भएका विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आउँछु, सबैलाई जनचेतनामूलक कार्यक्रम। विशेष त म महिला भएको कारणले गर्दाखेरि महिलामा एउटा कतिको साहस हुन्छ, महिलामा एउटा कतिको क्षमता हुन्छ भन्ने कुरालाई प्रमाणित गर्न नै म यसमा लागेको हुँ। र कति हाम्रा काठमाडौँमा बाहिरका महिलाहरू त धेरै अगाडि आइसके, तर काठमाडौँको स्थानीयवासी भएको नाताले गर्दाखेरि स्थानीय महिलाहरू अगाडि आउन धेरै डराउँछन् क्या तपाईँको, किनभने धेरै कुराहरू छन्, पारिवारिक क्षेत्रहरू छन्, केही दायराहरू छन्, त्यसलाई हामीले चाहिँ चाहे भने चाहिँ त्यसलाई परिवारको साथ, सबको समाजको साथ भए पनि तोडेर अगाडि आउन सक्छौँ भन्ने हेतुले मैले अगाडि लागेको आज 4 वर्ष भयो। त्यही क्रममा हाम्रो सरसँग पनि मेरो चिनापरिचय हुँदै गयो र मैले यसमा लाग्नुको मुख्य उद्देश्य के भने यो एउटा मलाई यो रास्वपा एउटा अहिले वर्तमान देशको परिस्थितिलाई जनताहरूप्रतिको आशा, जनताहरूको भरोसाको रूपमा म यसमा चाहिँ मलाई लाग्छ कि, किनभने यसबाट नै अब हामीले पहिला त धेरै हेऱ्यौँ, हामीले धेरै चिजहरू हेऱ्यौँ, धेरैलाई हामीले विश्वास गरेर पनि हेऱ्यौँ, जनताले पनि विश्वास गरेर हेऱ्यौँ, तर कुनै पनि परिवर्तन नआइसकेपछि देशको अवस्था नाजुक बन्दै गएको, झन्झन गएको। तर यो एउटा मात्र अहिले यस्तो पार्टी हो जसले चाहिँ सायद हामीले जनताले चाहेको कुरा चाहिँ पुरा गर्न सक्छौँ कि भन्ने, र यसैमा अब समाजसेवी मात्र भएर पनि भएन, अभियन्ता मात्र भएन भने त्यसको एउटा निचोड पनि एउटा लाग्नुपर्छ। हामीले कुनै एउटालाई नसमेटिकन चाहिँ एउटा भन्छ नि, एउटा उखान छ नि नेपालमा, एक थुकी सुकी सय थुकी नदी भने जस्तै एक्लैले प्रयास गरे तापनि धेरै कुरामा चाहिँ हामीले सङ्घर्ष गर्नुपर्दो रहेछ, गाह्रो हुँदो रहेछ। तर एउटा समूह नै भइसकेपछि त्यो समूहको थ्रुबाट जाँदाखेरि चाहिँ धेरै सजिलो हुन्छ भन्ने आशा राख्दै र यस पार्टीमा हाम्रा सभापतिज्यूहरू हुनुहुन्छ, सभापति श्री रवि दाई हुनुहुन्छ, त्यसपछि हाम्रो गणेश सरसँग उहाँहरूको जुन व्यक्तित्व, जुन उहाँहरूको शालीनता, जुन उहाँहरूको एउटा पदमा भए पनि पदप्रति उहाँहरूको चाहिँ एकदम इमान्दारिता, त्यसप्रति यसमा आकर्षित भएर।
22 जना साथीहरू जो पार्टी प्रवेश गर्दै हुनुहुन्छ, म उहाँहरूको नामावली अहिले मैले यहाँ दिँदैछु। रचना गिरीज्यूलाई स्वागत गर्न चाहन्छु घन्टी घर। त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ तारा गिरीज्यूलाई पनि, उतै हुनुहुन्छ। त्यसै गरी अनन्त गुरागाईज्यूलाई पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छौँ। अनन्त राज गुरागाई,
ल यहाँलाई स्वागत छ। जय
जय गान्धी।
त्यसै गरी दोलखाबाट मित्र हुनुहुन्छ शम्भु कार्की, उहाँलाई पनि पार्टीमा हामी स्वागत गर्न चाहन्छौँ।
होइन हजुर, हजुर यहाँनिर उभिनुहोस्। हजुर कता? होइन, यतापट्टि। हजुर यहाँपट्टि। अनि त्यसपछि हजुर ब्याच लगाइसके उतापट्टि जानु, अनि अर्को ब्याच लाउने आउनुहोस् है ल।
हजुर, हुन्छ हुन्छ।
हजुर उतापट्टि जानु, उतापट्टि।
हस्, यसै गरी हाम्रो पार्टी प्रवेश गर्दै हुनुहुन्छ विष्णु बहादुर विष्ट, निवृत्त शिक्षक, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ पार्टीमा।
स्वागत छ यहाँलाई। बाजुराबाट हुनुहुन्छ है।
एकीकृत समाजवादी हो, एकीकृत
ल पुनः स्वागत। अब हजुर उतापट्टि जानु, उतापट्टि जानु।
जिल्ला कमिटी सदस्य। त्यसै गरी हामीसँग हुनुहुन्छ दीपराज गिरी, उहाँ जिल्ला कमिटी सदस्य हुनुहुन्छ एकीकृत समाजवादीबाट।
यहाँलाई पनि स्वागत छ।
त्यसै गरी अर्को हाम्रो पार्टी प्रवेश गर्ने मित्र हुनुहुन्छ प्रशान्त भूमि, उहाँ निवृत्त शिक्षक हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ।
स्वागत छ यहाँलाई पनि। प्रसाद
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ पूर्णिमा धितान गिरीज्यूलाई।
उतापट्टि हजुर, उतापट्टि हजुर, उतापट्टि
समन्वय कमिटीको सदस्य हुनुहुन्छ, बाजुरा काठमाडौँ सम्पर्क मञ्चको।
यहाँ दिज्यू, दिजूलाई म यसमा लगाइदिन्छु ल। ल महिला दिजूको लागि त ताली पुगेन नि त। ताली ताली ताली। उतापट्टि दिजूलाई, उतापट्टि।
त्यसै गरी लोकेन्द्र विष्ट नेकपा यसको जिल्ला कमिटी सदस्य हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ।
लोकेन्द्रजी स्वागत छ।
बाजुरा जिल्ला।
बाजुरा पुनः स्वागत। अब यतापट्टि रहिदिउँ हजुर, यतापट्टि जाने।
अन्य मित्रहरूको पनि मैले नाम राखेँ। त्यसै गरी भीमराज गिरीज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ।
भीमराज गिरी हजुर। ए ल यहाँबाट हजुर अलिकति यता, यता यता।
त्यसै गरी मैले अनुरोध गरेँ हेमराज गिरीज्यूलाई पनि, उहाँलाई पनि हामी पार्टीमा स्वागत गर्न चाहन्छौँ।
पुनः स्वागत। उतापट्टि, उतापट्टि।
हेमराज गिरी,
यता आउनु। हेमराजजी स्वागत छ यहाँलाई।
उहाँ अनेरा सोभियुको जिल्ला कमिटी सदस्य पनि हुनुहुन्छ, उहाँलाई स्वागत छ।
पुनः स्वागत। ल उतापट्टि लैदिउँ है। अनि यसो पनि भन्नुभयो हुन्छ, साथीहरू ब्याच लगाएको साथीहरू फोटोमा आउनुपर्छ, उहाँ माथि पनि उभिनु भयो हुन्छ है, माथि पनि यहाँ अट्टो भएन भने माथि पनि उभिनु भयो हुन्छ है, लाइनै।
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ दिलीप गिरीज्यूलाई पनि, दिलीप गिरी।
फटाफट यो नाम यतापट्टि एउटा दिलीपजी स्वागत छ यहाँ। मैले ल पुनः स्वागत यहाँलाई। Thank you so much. अनि हजुर माथि रहनुभयो हुन्छ है।
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ सुशील राज गिरीज्यूलाई पनि, सुशील राज गिरी।
अर्को बोलाउनु न, अर्को बोलाउनु।
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ आनन्द राज गिरी, उहाँ पनि बाजुराबाटै हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ।
सुशील यताबाट यता फर्क्यो। ल स्वागत छ यहाँलाई।
सुशील राज गिरी आउनु, सुशील राज गिरी आउनुहोस्, माथि आउनुहोस्।
पुनः स्वागत। हजुर माथि रहने कभर हुन्छ।
सुशील राज गिरी आउनु।
ल यहाँ यता फर्किनु आउनु। सुशील राज गिरी हजुर। ल यहाँलाई पनि स्वागत छ है।
Thank you.
मैले यसलाई पल पारिनँ ल यसलाई। पर्नु म तपाईँलाई यहाँ अड्काउँछु।
घन्टी भयो, घन्टी।
माथि उभिनु भयो हुन्छ हजुर।
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ अशोक राज गिरी, उहाँ पनि बाजुराबाटै हुनुहुन्छ।
पुनः स्वागत यहाँलाई पनि। ल पुनः स्वागत। ए माथि रहनु।
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा रणवीर गिरीज्यूलाई पनि,
ओके नमस्ते नमस्ते।
रणवीर गिरी
खै यहाँबाट
हुनुहुन्छ, आउनुहोस्। त्यसै गरी घन्टीघर तथा राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी स्वागत गर्न चाहन्छौँ रोशन जोशीज्यूलाई। रोशन जोशी यता हुनुहुन्छ, यता हुनुहुन्छ।
स्वागत छ रोशनजी, बाजुराबाट हुनुहुन्छ है।
कहिले आउनुभयो काठमाडौँ?
काठमाडौँ भइसक्यो नि 5 वर्ष।
पुनः स्वागत। ल माथि उभिनुहोस् है।
हाम्रो अशोकज्यूलाई बोलाउनु रहेछ यो पछाडि उहाँलाई।
माथि उभिनुहोस् ल। हजुर माथि सबै हेर्नुहोस्।
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ दीपक विकज्यूलाई, उहाँ पनि बाजुराबाटै हुनुहुन्छ।
दीपक सार्की।
दीपक सार्की, उहाँलाई स्वागत छ।
स्वागत छ दीपकजी।
त्यसै गरी ब्याज वितरणको लागि म निवर्तमान प्रतिनिधि सभा
हजुर पनि माथि।
अहिले सामाजिक अभियन्ताहरू देशमा रहेको सामाजिक अभियन्ताको विचारसँग मिल्दोजुल्दो र अहिले आधुनिक हाम्रो नेपालको जति पनि अहिले समस्या छ त्योसँग समस्याको समाधानको उपायसँग मिल्दोजुल्दो पार्टी अहिले रास्वपा भएकोले हामी जस्तो सामाजिक अभियन्ताहरू रास्वपालाई स्वीकार गरेर आज हामी प्रवेश गर्न आएको छु। सबभन्दा पहिले सबैजनालाई धन्यवाद, नमस्कार।
पनि सुन्यौँ, कति विशेष छ। अघि हामीले महोत्तरीदेखि सप्तरीसम्म र पर्सा रौतहट सबै बुझ्यौँ सुन्यौँ। मधेसमा पनि सुपमा पनि अब रास्वपा अब्बल हुँदैछ र बबाल हुँदैछ भन्ने कुरा बुझ्यौँ। अब आजको अर्को विशेष पार्टी प्रवेश कार्यक्रम रहेको छ। यसमा हामी 15 जनाको टिम रहनु भएको छ र सबैजना हाम्रो पार्टीको लागि अब नयाँ यात्रा नयाँ अध्यायको साथसाथै विशेष रहनु भएको छ। नाम म पढेर सुनाउन चाहन्छु। नेपालमा उद्यमशीलताको यात्रामा मधेसदेखि काठमाडौँसम्मको विभिन्न यात्रा सङ्घर्षहरूमा र नयाँ उदाहरणीय सफलताको यात्राहरूमा गनिने केही नामहरू हुनुहुन्छ। उहाँहरू भर्खरै भएको जेनजी विद्रोह पश्चातको नेतृत्व, सहजीकरण सबै कुरामा पनि सक्रिय रहनु भएको थियो र केही साथीहरू मेरो लगभग 2 दशकदेखिको मित्रहरू पनि हुनुहुन्छ। सप्तरीबाट आउनु भएर काठमाडौँमा एउटा सफल उद्यमीको रूपमा स्थापित नाम हुनुहुन्छ आनन्द मिश्रज्यू। उहाँलाई आज राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छौँ हामी। त्यस्तै
दुईजना पालि बोलौँ। नमस्ते। आज यहाँ आइपुग्दा खुसी लागेको छ। हामी चाहिँ एउटा क्लिन पोलिटिक्समा जानुपर्छ र देशको विकासको लागि अगाडि बढ्नुपर्छ भनेर चाहिँ यो क्षेत्र एउटा उद्यमी हुँदाहुँदै पनि पोलिटिक्समा आएको छौँ। यहाँहरूको साथ सहयोगको आश गर्नेछौँ। धन्यवाद।
नमस्ते सबैजनालाई। आज हामी धेरै खुसी छौँ, म र भुवन स्पेसली, किनभने पहिला हामी अरूलाई गाली गर्थ्यौँ क्लिन पोलिटिक्स गर्नुपर्छ भनेर, र यो लास्ट जेनजी आन्दोलनले के देखायो भने अब अरूलाई गाली गर्नुभन्दा आफू नै आएर सिस्टम चेन्ज गर्नुपर्छ। सो धेरै होमवर्क गरेर हामीले के लाग्छ सबसे बेस्ट अहिलेको क्लिन पोलिटिक्स गर्न सक्ने पार्टी नै रास्वपा हो र यहाँ आएर हामीले राम्रो काम गर्न सक्छौँ र नेपाललाई अझ राम्रो बनाउन सक्छौँ। र हामीले जे सिकेको छौँ आफ्नो अहिलेसम्मको 20 वर्षको आफ्नो प्रोफेसनल जीवनमा, त्यसको सर्टेन पर्सेन्ट पनि हामीले यहाँ दिन सक्यो भने I think हामीले धेरै राम्रो प्रोडक्टिभ इम्प्याक्ट ल्याउन सक्छौँ भनेर चाहिँ हामीले यो पार्टी जोइन गरेका छौँ। र स्वर्णिम दाईहरू उहाँहरूसँग त पहिलेदेखि चिन्जान थियो, उहाँ जस्तो राम्रो मान्छेहरू यो पार्टीमा हुनुभएकोले पनि हामीलाई त्यसले झन् प्रेरणा मिलेको छ यहाँ आएर काम गर्ने। धन्यवाद।
निशाजीलाई पनि बोल्न दिउँ, म्याडम वन्दना म्याडमलाई पनि छोटो केही बोलिदिनुहोस् न। हजुर वन्दना म्याडम पनि आउनु न।
नमस्ते सबैजनालाई। सर्वप्रथम त म स्वर्णिम सरलाई धन्यवाद भन्न चाहन्छु र यो पार्टी प्रवेश गरेकोमा खुसी व्यक्त गर्छु। अब जुन भन्नुभयो क्लिन पोलिटिक्स भन्नुभयो, हामी सिक्दै गर्दै अब नेपाललाई अर्को पाटोतिर लगाउँ भन्ने हो। जय नेपाल।
धन्यवाद सबैजनालाई। म वन्दना मिश्र। आजदेखि मेरो काँधमा नयाँ अभिभार मैले वहन गरेको जस्तो मलाई लाग्छ। सुरुदेखि नै कलमबाट र शिक्षाको नजरबाट मैले समाज परिवर्तनको धेरै काम गरेँ र अहिले पनि मेरो जीवमा मनमा त्यत्तिकै ऊर्जा छ। हामी सबैजना यहाँ परिवर्तनको संवाहक छौँ। यही परिवर्तनले नै समाजको विकास हुन्छ र निश्चय नै नेपालमा पनि राम राज्य आउँछ, त्यही आशा व्यक्त गर्दै म।
नमस्कार, मेरो नाम सन्दीप सदा। म चाहिँ सप्तरीमा एउटा समाजसेवी। हामी चाहिँ समाज सहकारी सप्तरी भनेर बाल विवाह अन्त्य गर्नलाई चाहिँ अघि बढिरहेका छौँ। अनि अलिअलि जति पनि दहेज प्रथाहरू छ त्यसको विरुद्धमा चाहिँ हामीले आवाज उठाइरहेको छौँ। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीसँगै अघि बढ्ने चाहिँ मैले एकदम अटोट निश्चय गरेको छु। धन्यवाद।
जय घन्टी, जय घन्टी।
ए मैथिली छ हैन? म धेरै चाहिँ काठमाडौँमा बसेँ, त्यसले गर्दाखेरि मेरो मैथिली अलिकति कमजोर छ है। मैथिलीमा जय जय मधेस कति कहबे की छै केना छै ठीक छै न। अब स्वतन्त्र पार्टी सब जनंग हेतै, सँगे सँगे आगो बढ पर्ते, विरोध जते भी शोषण पीडन।
मन्जुजी र मन्जुज्यूलाई पनि केही कुरा राखिदिनको लागि अनुरोध गर्दछौँ र पक्कै कार्यवाहक सभापतिले फेरि भन्नुहुन्छ होला मैथिलीमा भन्नुहोस् भनेर।
त्यहाँको जनताले नि बुझ्नु पर्यो।
यहाँ उपस्थित सबैजनामा मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। म यो पार्टीमा आएको चाहिँ सदस्यता लिएको चाहिँ एक वर्ष पुरा भइसकेको छ, तर फर्मली चाहिँ आज मैले प्रवेश गरेँ। अत्यन्तै खुसी लागेको छ होइन। अब तराईको महिलाहरू पनि हाम्रो यो राष्ट्र स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। पक्कै पनि अब हाम्रो मध्य प्रदेशमा पनि राम्रैसँग घन्टी बज्नेछ भन्ने म विश्वस्त छु। हाम्रो पार्टी सभापति रवि लामिछानेज्यू गलत नभए पनि उहाँलाई जुन प्रतिशोध साधिएको छ त्यो सबै प्रतिबन्धलाई हामी हटाएर हामी यो देशको नम्बर 1 पार्टी बन्नेछौँ भन्ने हामी सबै विश्वस्त छौँ। जय घन्टी।
नेल्सन जेनजी
हजुर, मोरङबाट हाम्रो जेनजी पुस्ताकै पनि पार्टी प्रवेश गर्दै हुनुहुन्छ नेल्सन घतानीज्यू, अनि उहाँ मोरङबाट हुनुहुन्छ, पश्चिम मोरङबाट पार्टी प्रवेश गर्नुभयो र केही आफ्नो कुरा राखिदिन अनुरोध गर्दछु। विवेकजी,
ताली पाउनु सर, ताली।
हजुर सबैजनालाई नमस्ते, जय घन्टी। ल सबैजना उत्साहका साथमा हामी यहाँ आएका छौँ। आज फेरि पनि अब म पार्टी प्रवेश गर्न गइरहेको छु यो रास्वपामा है। अब आजको दिनदेखि म नितान्त यहाँनिर रहेर चाहिँ आफ्नो मन वचन सबै कुराहरू यहीँ लगाएर एकदम अगाडि राम्रोसँगले बढ्नेछु। सबैजनाको साथ सपोर्ट लिएर सबैजनाले साथ सपोर्ट दिनु होला। यो वर्ष चाहिँ घन्टीलाई पहिलो नम्बरमा ल्याउनुपर्छ है त। ल सबै जेनजीहरूलाई पनि आह्वान छ, छिटोभन्दा छिटो राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर एउटा सदस्यता लिनु होला, अनुरोध छ है त। ल धेरै नबोलौँ मैले।
नमस्कार सबैजनालाई, म डाक्टर विवेक मिश्र, स्वास्थ्यकर्मी हो म। आज रासपा पार्टी जोइन गरेर एकदम खुसी लागेको छ। रासपा पार्टी खास गरिकन अब किन जोइन गरियो यो भन्दा एउटा हामी जस्तो युवाहरूलाई अगाडि आउन, देशलाई एउटा राम्रो अर्थतन्त्रतिर मुख अगाडि बढाउन हामी यस्तो युवाहरू अगाडि आउन एकदम जरुरी छ। स्वास्थ्यकर्मीमा म एक्लै आएको होइन, म यस्तो 100 जना मान्छेहरू डाक्टरहरू अझै पनि आउँदैछन्। हामी सबैजनाले मिलेर रासपालाई नम्बर 1 पार्टी बनाउनु पर्ने हुन्छ र अप्ठ्यारोको बेला परेको हाम्रो रवि दाईलाई हामी सबैजना पढे लेखेको शिक्षित वर्ग मान्छेहरूले आएर सहयोग गर्नुपर्ने हुन्छ र यो देशको उद्धार गर्नुपर्ने।
डाक्टर सुधीर झा कता हुनुहुन्छ?
डाक्टर सुनिल झा।
अरू कोही हुनुहुन्छ?
ल अछामबाट हाम्रो गीता भुल म्याम बोल्ने भन्दै हुनुहुन्छ।
ए हुन्छ,
गीता म्याम, गीता म्याम आउनु, कता हुनुहुन्छ? आउनु आउनु गीता म्याम।
हजुर हो।
अछाम।
सबैलाई नमस्कार, म अछामबाट गीता भुल बोल्दैछु। हामीले अहिले पार्टी प्रवेश गरे जस्तो हुँदैन, सबै दिदीबहिनी दाजुभाइ सबै एकजुटबाट लाग्यौँ भने अवश्य नै सफल हुन्छ। हामी सबै सुदूरपश्चिमका सबैजना सक्रियता क्रियाशील सदस्य जसरी बन्यौँ त्यो हिसाबमा हामीले सक्रिय सबै चारै ठाउँबाट सक्रियता दियो भने अवश्य नै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी अवश्य नै सफल हुन्छ। हस् त, धन्यवाद।
अब काठमाडौँ जिल्ला क्षेत्र नम्बर 3 बाट हाम्रो 3 जना पार्टी प्रवेश गर्दै हुनुहुन्छ, जसमध्ये एकजना त्यहाँको स्पोर्ट्सको कोच, खेलकुदको गुरु पनि हुनुहुन्छ, प्रख्यात ताइक्वान्डो खेलाडी हुनुहुन्छ अनिल देवकोटाज्यू, उहाँलाई पनि स्वागत गरिदिन अनुरोध गर्दछु। देवबहादुर खत्रीज्यू हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ सुबी गाउँ टोल सुधार समितिका, उहाँलाई पनि स्वागत गर्दछौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा। समाजसेवी हुनुहुन्छ रामबहादुर लामाज्यू, उहाँलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्दछौँ।
ल प्रिय पत्रकार साथीहरू, आजको विशेष पार्टी प्रवेश कार्यक्रममा यहाँहरूले धैर्यताका साथ आएर यत्रो चाहिँ उत्साह, यो उत्साहमा सामेल भइदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छौँ हामी। आज सुदूरपश्चिमदेखि मधेसदेखि काठमाडौँ उपत्यका यो सबै देशलाई नै जोड्ने गरेर विभिन्न अनुहारहरू आउनुभएको छ। हामीले पार्टीका कार्यक्रमहरूमा भन्ने गरेका छौँ, यो देशको अनुहार जस्तो छ हाम्रो पार्टीको अनुहार पनि त्यस्तै हुनुपर्छ भनेर यो समावेशिताको मर्मलाई सर्लक्कै अपनत्व लिएर अगाडि बढिरहेको पार्टी हो। यसमा हामीले धेरै काम गर्न बाँकी नै छ, तर हाम्रो नियत, हाम्रो सत्प्रयास सही दिशामा छ जस्तो हामीलाई लागेको छ र आज त्यसैको सानो झलक यहाँहरूले देख्नुभयो। मधेसदेखि सुदूरपश्चिम, अछाम, बाजुरादेखि लिएर काठमाडौँका एकदमै चाहिँ जाजल्यमान उद्यमीहरू आज 15 जना चाहिँ यहाँ प्रवेश गर्नुभएको छ। आनन्द मिश्रजी मधेसबाट आएर काठमाडौँमा स्थापित, अघि मनिष झाजीले भनिसक्नुभयो। भुवन केसी चर्चित नायक होइन, तर मैले पढाएको रहेछु 3-4 महिना, उहाँलाई मेरो विद्यार्थी पनि हुनुहुँदो रहेछ र खुसी पनि लागेको छ। यसरी आज
शम्भु कार्की,
यो चाहिँ छ नि
ल यहाँलाई। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी स्वागत गर्न चाहन्छौँ यज्ञमान श्रेष्ठ, दोलखाबाट हुनुहुन्छ उहाँ। एकखेर सबैले जोरदार तालीले स्वागत गरौँ यज्ञमान श्रेष्ठज्यूलाई।
ए यताबाट ल
आउनुहोस् आउनुहोस्। जय घन्टी।
अर्को
त्यसै गरी हामी पार्टीमा स्वागत गर्न चाहन्छौँ रणजित विश्वकर्मा, उहाँ हुनुहुन्छ कालीकोटबाट।
रणजित विश्वकर्मा, रणजित विश्वकर्मा उता
धन्यवाद। ल सबैलाई नमस्कार भनेर।
रणजितजी आउँ त भइसक्यो भयो। रणजित खै भन्नुभयो, ए आउनुभयो, ल आइपुग्नु ल यता आउनु दाइ, ठुलो दाइ।
ल नमस्ते नमस्ते। अर्को बोलाइछ त।
ल हस्, ल
माथि
त्यसै गरी हामीसँग पार्टीमा आबद्ध हुन आउँदै हुनुहुन्छ टलकबहादुर श्रेष्ठ दोलखाबाट, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ।
आउनुहोस् आउनुहोस्। ए के छ? नमस्ते नमस्ते। हाम्रो क्याटरिङ व्यवसायी पनि हुनुहुन्छ उहाँ चाहिँ फेरि।
ल यहाँलाई स्वागत है।
ल बधाई छ।
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ सूर्यकुमार रेग्मीज्यू, उहाँ नुवाकोटबाट हुनुहुन्छ, उहाँलाई पनि पार्टीमा स्वागत छ।
यतापट्टिबाट ल आउनुहोस् आउनुहोस्, यता आउनुहोस् आउनुहोस्।
सूर्यकुमार रेग्मी।
ल आउनुहोस्,
नमस्कार है हजुर।
ताली बजाउनु सर, ताली ताली ताली। त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ सुजन पौडेलज्यू हुनुहुन्छ, उहाँ ओखलढुङ्गाबाट हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै स्वागत छ।
के छ? यहीँ आउनुहोस् आउनुहोस्।
सुजनजी ल यहाँलाई स्वागत।
ल माथि
त्यसै गरी पार्टीमा हामी स्वागत गर्न चाहन्छौँ पुरुषोत्तम मान वज्र कर्मचारी हुनुहुन्छ, उहाँ पाल्पाबाट व्यवसायी हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत।
ल आउनुहोस्।
यहाँलाई स्वागत छ। ल यसै क्रममा अन्य साथीहरू आउँदै हुनुहुन्छ, आउने क्रम जारी छ। मैले यसै बिचमा प्रवक्ताज्यूलाई माइक हस्तान्तरण गरेँ।
प्रभुका मनिष न मनिष सर आउनुहुन्छ नि त।
आउनुहुन्छ, आउनुहोस्।
अब म गरौँ।
गर्नु।
नमस्कार पत्रकार साथीहरू, म फेरि आएको छु। आज अझै हाम्रो 3 चरणमा पार्टी प्रवेश कार्यक्रम बाँकी नै छ र केही विशेष पार्टी प्रवेशहरू गर्दैछौँ हामी। अहिले हामी 3जना डाक्टरहरूलाई पार्टी प्रवेश गराउँदैछौँ, जसमध्ये एकजना हुनुहुन्छ, यो कहाँको,
यो माथिको रौतहट, यो पर्सा।
कहाँ हुनुहुन्छ उहाँ? कहाँ हुनुहुन्छ? बोलाउनु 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 बोलाउनु।
माथि पर्नु नजिक ल्याउनुहोस्।
हजुर, उहाँहरूलाई आउन दिनुहोस् त।
आउने डाक्टर साहबहरूलाई
हजुर, डाक्टर अङ्किता ठाकुर हुनुहुन्छ। उहाँ डाक्टर अङ्किता ठाकुर सप्तरीबाट हुनुहुन्छ र
नरेश प्रदेशबाट।
अनि उहाँलाई पार्टीमा प्रवेश गराउँदै गर्दा, स्वागत गर्दै गर्दा हामी निकै उत्साहित छौँ र यसबाट उहाँको पृष्ठभूमि नोभा डेन्टल र नोभा इन्टरनेसनल डायग्नोस्टिक्सको उहाँ फाउन्डर हुनुहुन्छ र एकदमै सक्रिय महिला उद्यमीको रूपमा पनि हुनुहुन्छ। उहाँलाई हामी पार्टीमा स्वागत गर्दछौँ आज राष्ट्रिय स्वतन्त्र पार्टीमा। केही
सर्वप्रथम नमस्कार सम्पूर्णमा। नमस्कार सम्पूर्णमा, धेरै धेरै धन्यवाद। आज एकदमै खुसी लागिरहेको छ हैन यो पार्टीमा प्रवेश गर्न पाउँदाखेरि, र आगामी दिनमा पक्कै पनि हजुरहरूसँग फेरि पनि भेटघाट हुने नै छ हाम्रो।
अब हुनुहुन्छ भुवन केसीज्यू, उहाँ काठमाडौँबाटै हुनुहुन्छ होइन। हामीले नेपाली चलचित्रमा भुवन केसी भनेर सुनेको छौँ, त्योभन्दा कम हुनुहुन्न हाम्रो साथी होइन।
उद्यम क्षेत्रको नायकै हो।
उद्यम क्षेत्रको हामीले युवा अभियन्ता, उद्यम क्षेत्रमा, क्लाइमेटमा र हस्पिटल सेक्टरमा पनि काम गर्नुभएको अनुभव छ। हामी धेरैजनाले सुनेको हस्पिटल ग्रिन सिटीको फाउन्डिङ चेयरम्यान हुनुहुन्छ उहाँ। आजभन्दा लगभग 15 वर्ष अगाडि त्यो चेयरम्यान, फाउन्डिङ चेयरम्यानको रूपमा उहाँले त्यो संस्था स्थापना गर्नुभयो। उहाँलाई पनि आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको सहयात्री, सहकर्मीको रूपमा स्वागत गर्न चाहन्छौँ। यसरी नै हुनुहुन्छ अभियान आनन्दजी र भुवनजी दुवैजना अभियान विभागमै संलग्न हुनुहुँदैछ र विशेष गरी उहाँहरू पार्टी प्रवेश गर्नु भए पश्चातको पहिलो असाइनमेन्ट नै इलेक्सन क्याम्पेन, देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीको इलेक्सन क्याम्पेन कसरी प्रभावकारी रूपमा र अघि हाम्रो विभिन्न जिल्लाका साथीहरूले भन्नुभएको जस्तै पहिलो पार्टीको रूपमा यसलाई कसरी स्थापित गर्न सकिन्छ, सफल बनाउन सकिन्छ भन्ने अभियानमा उहाँहरूको यात्रा त्यहाँबाट सुरु हुनेछ। यसरी नै हाम्रो सप्तरी जिल्लाकै हुनुहुन्छ जो लेक्चरर हुनुहुन्छ, होइन वन्दना मिश्रजी हुनुहुन्छ सप्तरी जिल्लाबाट नै उहाँ लेक्चरर हुनुहुन्छ।
ताली बजाऊ, ताली ताली ताली।
उहाँलाई पनि हामी पार्टीमा
स्वागत छ हजुर,
यो हामी ताउजले भन्छौँ। यसरी हुनुहुन्छ निशा ताउजले हाम्रो पार्टीमा आजदेखि प्रवेश गर्दै हुनुहुन्छ। उहाँ उद्यमी हुनुहुन्छ, महिला उद्यमी।
स्वागत छ।
स्याङ्जाबाट हुनुहुन्छ सुरेन्द्र छेत्रीज्यू, उहाँ आउँदै हुनुहुन्छ। दिपेन्द्र फुयालजी हुनुहुन्छ। साथीहरू बाटो दिउ।
बाटो दिउ न सर, अलिकति बाटो दिउ त म्याडम।
यसरी नै विक्रम दुलालजी हुनुहुन्छ, राजु फुयालजी हुनुहुन्छ, सन्देश अधिकारीज्यू हुनुहुन्छ,
आउनुहोस् आउनुहोस्, अघि नाम बोलाएको छ भने आउनुहोस्।
आउनु आउनु,
केदार फुयालजी हुनुहुन्छ,
स्वागत छ। ताली ताली
राजेशज्यू, राजेश फुयाल, रमेश पोदारज्यू हुनुहुन्छ,
स्वागत छ।
उषा श्रेष्ठज्यू हुनुहुन्छ, सामाजिक उद्यमी दोलखाबाट हुनुहुन्छ उहाँ,
ताली बजाउनु सर, ताली ताली ताली। स्वागत छ उषाजी,
सन्दीप सदाज्यू हुनुहुन्छ सप्तरीबाट। अलिक उहाँलाई आउन दिनुहोस् त। सन्दीप सदाजी हुनुहुन्छ सप्तरीबाट,
स्वागत छ।
उहाँ डेभलपमेन्ट वर्कर हुनुहुन्छ, विकास क्षेत्रमा काम गर्नुहुन्छ। त्यसरी प्रदीप बरालज्यू हुनुहुन्छ, उहाँ काठमाडौँबाट। प्रदीपज्यू आउनु भएको छ। आनन्दजीले के बोलौँ दुवैजनाले आज?
सर्वप्रथम हाम्रो आदरणीय नेताजीहरू हुनुहुन्छ, एकदमै खुसी लागेको छ आज राजसभाको पार्टी कार्यालयमा आएर नेकपा एमाले को केन्द्रीय सल्लाहकार परिषद सदस्य, पूर्व योजना आयोगको सदस्य पनि हो र बाजुरा जिल्लाको युवाहरूको ढुकढुकी भनेर पनि चिन्छन्। आज मैले थुप्रै युवा दाजुभाइ दिदीबहिनीहरूलाई ल्याएर यहाँ हामीले प्रवेश गर्न सुरु गरेका छौँ। यो बाजुरा जिल्ला मात्रै होइन, म तपाईँलाई जानकारी गराउँछु, होल कर्णाली अञ्चल पाँचैवटा जिल्लामा र सुदूरपश्चिमको सबै जिल्लामा यो हिसाबले होइन, जिल्ला जिल्लामा गाउँ गाउँबाट सबै मान्छेलाई प्रवेश गराएर रासपालाई सुदूरपश्चिम र कर्णालीबाट एक नम्बर पार्टी बनाएर अगाडि बढ्ने म प्रतिबद्धता छु। किनभने पुराना भ्रष्ट र टेस्टेड फेलुअर पार्टीहरूसँग कोही पनि अब लाग्नेवाला छैनन्। केही श्रेणी मान्छेहरू त्यहाँ हिजो पनि खाएका, हिजो पनि ढाडिएका, मोटाएका, उनीहरूबाट स्वार्थ लिएकाहरू मात्रै त्यहाँ छन्। ती मान्छेहरूबाट मान्छेहरू वाक्क र दिक्क छन्। अब यो पार्टीलाई हामीले बनाएर हाम्रो पार्टी चाहिँ रास्वपालाई एक नम्बर पार्टी बनाएर अब चाहिँ हाम्रो सरकार बन्छ भन्ने ढुक्क हुनुहोस्। नेकपा एमालेबाट आज पहिरो मात्र यो कास्टिङ हो, फिल्म पुरै आउनु बाँकी नै छ, पुरै आउनु बाँकी नै छ। यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, म पुरै पार्टीलाई यो आज यहाँहरूले सोच्नुभयो दुई चारजना मान्छे आएका छन्, पार्टीलाई समायोजन गर्नको लागि आएको हो। त्यसकारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अब हाम्रो एक नम्बर पार्टी, अब्बल पार्टी, सफल पार्टी बनाएर अगाडि बढ्न चाहन्छु। धन्यवाद।
अब आजको यो विभिन्न चरणबद्ध हामीले पार्टी प्रवेश कार्यक्रम गर्दै गरे।